सिजन 2 मा नयाँ प्रेजेन्टेसनका साथ आएको छु म र तपाईँहरूलाई स्वागत छ। र धेरै टाइम वेट गरेर गर्नु पऱ्यो। म हिजो नै भिडियो लिएर आउनु लागेको थिएँ, अल अफ अ सडन एउटा घटना घट्यो, त्यसले गर्दाखेरि चाहिँ मैले भिडियो लिएर आउन सकिनँ। किन भन्दाखेरि यसै जिस्केर यत्तिकै भिडियो बनाएर मैले होइन, अब ठ्याक्क हिजो बेलुकातिर त्यस्तै जिस्केर एउटा भिडियो बनाइदिउँ भनेको, फेरि मलाई त हेड सरले फलो गर्नुभयो। अनि हेड सरले फलो गरेपछि त अलिकति राम्रो बनाएन भने फेरि गाह्रो हुन्छ भनेर अब हेड सर चाहिँ को हो भने म पछि तपाईँहरूलाई बुझाउँछु हेड सरसँग भेट भइसकेपछि। अनि अब आज चाहिँ हामी यो सिजन 2 को पहिलो एपिसोडमा अलिकति हामी ग्रो सम्बन्धी, अब चाँडै ग्रो भइहाल्दैन, हामीले धेरै कुराहरू फर्स्टमा कभर गऱ्यौँ। त्यही भएर आज चाहिँ अलिकति साथीभाइहरूले लिगलाइजेसनको स्थिति के छ भनेर सोध्नु भएको भएर म चाहिँ अलिकति लिगलाइजेसनको अहिलेको हालको स्थिति के हो भन्ने कुरामा अलिकति यो भिडियो फोकस गर्न चाहन्छु। अहिले चाहिँ अब हामीहरूको हाउस खुल्या छ होइन, कोरोनाको बावजुद पनि अब यो 2 महिना हाउस 2 महिना जस्तो बन्द भइसकेपछि अहिले हाउस फेरि खुलेको छ भनेको हामीहरूको नेपालको अहिले 7वटा प्रोभिन्समा 7वटा प्रोभिन्सियल हाउसहरू छ अथवा सदन छ भन्दाखेरि, अनि काठमाडौँमा यो फेडरल लेभलको सङ्घीय संसद छ अनि अप्पर हाउस छ। गर्दाखेरि अब अहिले चाहिँ यो हाम्रो विधेयक हाल सङ्घीय संसदमा पेस भइसकेको छ। सङ्घीय संसदमा मान्य शेरबहादुर तामाङले पेस गर्नुभएको विधेयकको लिङ्क म यहाँ अहिले तल कमेन्टमा लिङ्क दिन्छु, त्यहाँबाट तपाईँहरूले सबैजनाले इन्ट्रेस्टेड मान्छेहरूले चाहिँ विधेयक पढ्न सक्नुहुन्छ। विधेयक किन इम्पोर्टेन्ट छ पढ्नको लागि भन्दाखेरि चाहिँ त्यसमा अब लाइसेन्सिङ कसरी गर्ने, कसले कतिसम्म रोप्न पाउने भन्ने अहिले हामीहरूको प्रस्तावित विधेयकको बारेमा चाहिँ त्यो चाहिँ बिलमा पढ्न सकिन्छ। र यो अलिकति हेर्दाखेरि लिगल डकुमेन्ट भए पनि अब हामीहरूको यङ जेनेरेसनले चाहिँ यस लिगल सिस्टम, लिगल डकुमेन्टेसन पनि अलिअलि रिड गर्न सकिन्छ। सिम्पल नेपाली इङ्ग्लिस दुइटैमा छ। म सकेसम्म दुइटै र अरू सपोर्टिङ मेटेरियलहरू पनि कति सकिन्छ त्यो चाहिँ त्यसको लिङ्क चाहिँ प्रोभाइड गर्छु र इन्ट्रेस्टेड साथीहरूले चाहिँ हेर्नु होला। अब यो यसको सरस्वती भन्दाखेरि अहिले यो कोभिड-19 यो लकडाउन सुरु हुनुभन्दा पहिल्यै यो उस भएको थियो, यो चाहिँ विधेयक चाहिँ पेस भयो। यसमा बागमती प्रदेश भनेको 3 नम्बर प्रदेश यो मा चाहिँ मान्य केशव स्थापितज्यूले पेस गर्नुभएको छ भन्दाखेरि बागमती प्रदेश र फेडरल सङ्घीय संसदमा यो विधेयक पेस भएको छ। अनि यो विधेयकले चाहिँ धेरै कुराहरू कभर गरेको छ अहिलेको लिगलाइजेसनको कुरालाई लिएर भने सँगसँगै यसलाई लबिङको कार्य पनि अहिले तीव्र भइरहेको छ। प्रत्येक सभासदहरूलाई हामीहरूले यसको लिङ्क, यो डाउनलोडेबल लिङ्क जुन तपाईँहरूलाई पनि म सेयर गर्छु त्यो दिएको छौँ। उहाँहरूले हेर्नु भएको छ, अध्ययन गर्नुभएको छ। यो 2 महिना चाहिँ हामीहरूलाई एक किसिमले blessing in disguise, literally blessing in disguise जस्तो भयो, किनभने डिस्गाइज छ, मास्क लगाएको छ। अनि अब त्यो हुँदाखेरि एक किसिमले घरमा बस्नुपर्ने कति मान्छेलाई के के समस्या परे, लकिली कोही पनि मरेको छैन, तर पनि कति मान्छे बिरामी भयो भए यी कुराहरू समस्या भए पनि अहिले चाहिँ अब हामीहरूलाई खास त्यति यो विधेयक चाहिँ पढ्नको लागि चाहिँ फुर्सद मिलेको छ। सबैजनाले जसलाई इन्ट्रेस्ट छ, जसलाई चाहिँ यो हुन्छ लिगलाइजेसन अब केही महिनाभित्रमा हुन्छ भन्ने होप छ, उहाँहरूले चाहिँ यो विधेयक डाउनलोड गर्नुभएको छ, पढ्नु भएको छ र यसमा अब संसदमा यसको छलफल हुन्छ यो र सम्भवतः यो सभासदहरू दुवैजना अहिलेको रुलिङ पार्टीको हुनुहुन्छ, जुन पार्टीको 2/3 बहुमत छ अहिले संसदमा र कुनै पनि विधेयक चाहिँ पास हुनको लागि खासै समस्या पर्दैन। यो हाउस डिभाइड भएको बेलामा अलिकति 60% 40% जस्तो दुईवटा पार्टीको मत भइदिएको भए चाहिँ यसमा व्यापक छलफल हुन्छ भन्ने थियो भने अहिले चाहिँ हामीहरूलाई एकदम हामी कन्फिडेन्ट छौँ। यो पेस हुने बित्तिकै चाहिँ यसलाई पहिल्यै सर्वसम्मति जुटाउने अहिले प्रयास भइरहेको छ र यो सर्वसम्मति बाहिरबाट जुटिसकेपछि सबैजना सभासदहरू यसमा पोजिटिभ नै हुनुहुन्छ। 90%भन्दा माथि सभासदहरू पोजिटिभ हुनुहुन्छ भन्ने कुरा चाहिँ अहिले आएको छ। अनि त्यो हुँदाखेरि अब तैपनि अहिले हामी क्लोजली सबै सभासदहरूलाई लबिङ गर्ने काममा छौँ। त्यसैले यहाँहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने अवश्य पनि यहाँहरूको क्षेत्रबाट कसले जित्नु भएको छ, मोस्ट प्रोबब्ली अहिलेको रुलिङ पार्टी या अपोजिसन कुनै पार्टीको नै सभासद हुनुहुन्छ भने पनि हामीले कुनै बेलामा लाइन बसेर भोट हालेको अहिले हामीहरूले हिसाब किताब माग्ने बेला हो। उहाँहरूलाई हामीहरूले यो विधेयकको बारेमा पढ्नुभयो भएन भनेर लेटर क्याम्पेनहरू गर्न सक्छौँ र उहाँहरूलाई झकझकाउन सक्छौँ या टेलिफोन नै डाइरेक्ट गर्न सक्छौँ। अब टेलिफोन सबैजनाको telephone, functional telephone, active telephone चाहिँ नभएको हुँदाखेरि म एज मच एज पोसिबल हामीहरू प्रयास गरौँ र यो सिरिजमै म बिचबिचमा यस्ता पोलिसी इस्युजहरू, जुन चाहिँ अहिले लिगल इस्युजहरू चाहिँ अपडेट गर्दै जान्छु। र यो सेकेन्ड एपिसोड, यो सेकेन्ड सिजनबाट चाहिँ अलिकति म ग्रोमा यहाँहरूले पनि के गरिरहनु भएको छ त्यसमा पनि अलिकति जानकारी लिन चाहन्छु, किनभने यो सँगसँगै हामीले ग्रो पनि गर्नुपर्छ। अहिले ग्रोइङ सिजन हो, अहिले प्राइम टाइममा हुनु त 12 महिना रोप्न सकिन्छ नेपालमा, तर पनि अहिले एकदम प्राइम टाइम छ। अहिले मनसुन सुरु भइसकेको छैन, अहिले पनि अलिकति छर्ने हो भने यसले चाहिँ चाँडै नै हामीहरूले दसैँसम्ममा यसलाई हार्भेस्ट लिन सक्ने स्थिति छ। त्यो हुँदाखेरि चाहिँ अब अहिलेको स्थितिमा हेर्दाखेरि सँगसँगै हामीहरूले ग्रो गर्नुपर्ने छ र अब यो ग्रो गर्न लिगल हो कि होइन भन्ने कन्टेक्समा चाहिँ एकदमै ग्रे एरिया अलि भएको हुँदाखेरि चाहिँ यसलाई यही नै हो एक्ज्याक्टली भन्न सकिँदैन, तर पनि अलिकति अब हामीहरूले आँट गरेर यसलाई हाम्रो एउटा मोटो नै छ हामीले भनिरहेको कि "Breaking a bad law is your moral duty" भन्ने मार्टिन लुथर किङको कोटलाई हामीले साभार गरेको छ। हामीहरूको पनि नारा त्यही नै छ, होइन? यो हामीहरूको नजरमा यो ल ब्याड ल हो, क्यानबिस प्रोहिबिसन चाहिँ रङली गरिएको हो। त्यही कारणले गर्दाखेरि यो प्रतिबन्ध फुकुवा गर्नको लागि कुनै कानुन हामीले तोड्छौँ भने त्यो चाहिँ गलत मानिने छैन भनेर। र हाम्रो सभासदहरू जो मैले भने शेर्पा तामाङ, केशव स्थापित, उहाँहरूले पनि आह्वान गरिसक्नु भएको छ। त्यसदेखि बाहेक अब विरोध कतिवटा लगायत 40जना अरू सभासदहरूले पनि एउटा सङ्कल्प प्रस्ताव पेस गरिसक्नु भएको छ फेडरल सङ्घीय संसदमा, जसले पनि केही छलफलकोहरू लिएर आएको छ। र एकदमै लेटेस्ट र यो भिडियोको आज मैले हिजोदेखि म अलि अलमल अलमल परिरहेको थिएँ अपलोड गर्नको लागि, अलिकति मैले भनिहालेँ, म हेड सर आएको महसुस भयो अनि हेड सरको अगाडि अलिकति भिडियो राम्रै बनाउनु पर्ने भएको भएर चाहिँ मैले त्यो बनाउन सकिरहेको थिइनँ। तर पनि त्यो डिले गर्नुको कारण एउटा लेटेस्ट न्युज आउँदैछ जुन चाहिँ अब एकदमै पुष्टि भइसकेको नहुँदाखेरि र मैले त्यो ड्राफ्ट नहेरिसकेको हुँदाखेरि चाहिँ मैले भन्न नसकिरहेको अवस्था हो। तर पनि अब आउने 2-3 दिनमा म यहाँहरूलाई अपडेट गराउँछु। सबैजना साथीहरूलाई thank you अहिलेसम्मको सपोर्टको लागि। 350भन्दा बढी सब्सक्राइबर पुगिसक्नु भएको छ। मैले अघि सुरुदेखि भनिरहेको छु म पैसो कमाउनुलाई यो च्यानल सञ्चालन गरेको भनेर, as a joke, as a in literal sense। अनि अब अहिलेको लेटेस्ट डेभलपमेन्ट चाहिँ के छ भन्दाखेरि हामीहरूको महान्यायाधिवक्ताको कार्यालयबाट, जुन चाहिँ हामीहरूको एटर्नी जेनरल भन्छ, महान्यायाधिवक्ताहरूले को कार्यालयबाट एउटा के न्युज आयो भने सम्भवतः सरकारले यो 2 महिनाको लकडाउनको अवधिमा सरकारी बिल आफै पनि प्रस्तुत गर्नको लागि तयार गरेको। हामीहरूले यो जुन बिल भनिरहेको छौँ यो चाहिँ प्राइभेट बिल हो, हामीहरूले सभासदहरूको मार्फतबाट पेस गरेको भने सरकारले सरकारी बिल लिएर गइसकेपछि त्यो अटोमेटिक नै पास बिल जस्तो हुन्छ। र केही अपुष्ट समाचारहरू अलिकति खबरहरू आएअनुसार चाहिँ अहिले सरकारले पनि एउटा बिल तयार गर्दैछ र त्यसको लागि राय सल्लाह मागिरहेको भन्ने जानकारीमा आएको छ। त्यो एकदमै गुड न्युज हो, किनभने हामीलाई इरेस्पेक्टिभ अफ अहिलेको एक्जिस्टिङ बिल या अहिले प्रस्तावित अहिले हामीहरूको यो प्राइभेट बिल या योभन्दा पनि सजिलो त तपाईँको सरकारी बिल आयो भने अझ राम्रो हुन्छ। तर त्यसमा अब कति कुराहरू सायद अलिकति अहिले हामीहरूले प्राइभेट बिलमा डिमान्ड गरेको जति हुँदैन होला, जस्तो कि हामीले खेतीको लागि एकदमै पुस गरेको छौँ यो प्राइभेट बिलमा। त्यो अब सरकारी बिलमा सम्भवतः अलिकति मेडिसिनल युजको लागि र पेसेन्टको लागि भनेर अलिकति फोकस हुन्छ होला। त्यसमा अलिकति हामीहरूले अब कस्तो हुन्छ, हामीहरूको इन्डिभिजुअलले के खालके रोल हुन्छ यसमा भन्ने कुराहरू अलिकति हेर्न जरुरी हुन्छ। जस्तो संसारभरिको मोडलहरू हेर्दाखेरि र यो प्राइभेट बिल ड्राफ्ट गर्ने क्रममा पनि हामीहरूले इनपुटहरू दिँदाखेरि चाहिँ के देखियो भने हामीहरूले चाहिँ एभ्री इन्डिभिजुअलले सर्टन नम्बर अफ प्लान्ट चाहिँ ग्रो गर्न पाओस्, ताकि उसले अन्तिममा यदि यो खुल्ला भइसकेको अवस्थामा पनि पसलमा गएर किनेर खानु नपरोस्। यदि कसैले रोप्ने जग्गा छ अथवा 4-5 बोट आफै रोपेर खान चाहन्छ भने यसलाई सर्टन नम्बर अफ प्लान्ट चाहिँ फ्री गरियोस् भन्ने कुरा छ। अनि यसमा थाइल्यान्डले कस्तो गरेको छ भने ग्रो चाहिँ जति पनि गर्न पाइने तर सेल चाहिँ गभर्मेन्टको आउटलेटमा मात्रै गर्न पाइने र इन्डिभिजुअली सेल गर्यो भने चाहिँ त्यसलाई इलिगल गरेको छ। हो, त्यो खालको मोडल भए पनि हुन्छ, नत्र भने चाहिँ एटलिस्ट क्यानाडाको केही स्टेटहरू त्यस्तै क्यालिफोर्नियातिर जस्तो यदि आफूले युज गर्ने छ भने पर्सनल युजको लागि सर्टन नम्बर अफ प्लान्ट्स, काहीँ चारवटा प्लान्ट भनेको छ, काहीँ छवटा प्लान्ट भनेको छ, त्यो प्लान्ट रोप्न पाइने अनि त्यो ट्रेड गर्न चाहिँ नपाइने, बिक्री गर्न नपाइने तर गिफ्ट दिन पाइने हो। यस्ता खालके प्रावधानहरू छ कि छैनन् अहिलेको सरकारी बिल आउन लागेको भन्नेमा हेरेर यदि त्यो छ भने चाहिँ हामी त्यसलाई पुस गर्छौँ र त्यो र्याली गर्छौँ। अहिलेको टाइम हामीहरूको लबी गर्ने टाइम हो। सबैजना साथीहरूलाई म लबी गर्नको लागि आह्वान गर्छु। आफ्नो आफ्नो ठाउँ जहाँ जहाँ हुनुहुन्छ आफ्नो सभासदको नम्बर पत्ता लगाउनुहोस् र उहाँहरूलाई एक फोन कल गरेर अथवा टेक्स्ट मेसेज गरेर अथवा उहाँहरूको फेसबुक पेजमा गएर कुन तरिकाले कम्युनिकेट गर्न सकिन्छ हामीहरूको यो अहिले आइरहेको यो विषयलाई चाहिँ गहनताका साथ लिनको लागि र यसलाई अप्रुभ गर्नको लागि उहाँहरूलाई पुस गर्नुहोस्। इन्टरनली उहाँहरू इन्डिभिजुअल हामीहरूसँग कन्भर्सेसनमा एकदमै पोजिटिभ हुनुहुन्छ र अब यहाँहरूबाट पनि सबैतिरबाट यसमा दबाब दिन सकियो भने सबै साथीहरूले यसमा चाहिँ आफआफ्नो सभासदलाई आफआफूले जिताएर पठाएको व्यक्तिहरूलाई यसमा चाहिँ झकझकाउन सकियो भने चाहिँ अहिले उहाँहरू घरमा हुनुहुन्छ, फुर्सदमा हुनुहुन्छ, बिल छैन भने हामी बिल पास गरिदिउँ, उहाँहरूलाई लिङ्कहरू पठाइदिउँ र एकचोटि अध्ययन गरेर यसो यदि त्यसमा केही कन्ट्राडिक्टरी कुराहरू भए त्यसलाई अथवा उहाँहरूले संशोधन गर्न चाहे त्यो संसदीय प्रक्रियामा संशोधन भइहाल्छ, होइन भने चाहिँ यसको बारेमा अलिकति ओपनली बोलिदिनको लागि आह्वान गरौँ। र यो भन्दै म आजको एपिसोडलाई यति नै गर्छु। र आज अब यो पहिलो एपिसोड पनि हो सिजन 2 को। मैले यतिकै अब यो धेरैवटा आइडियाजहरू साथीहरूले पनि भन्नुभएको छ यो बारेमा कुरा गरौँ र सायद अब हामी यो बारेमा अलिक मिक्स्ड अप्रोच हुन्छ यसमा, किनभने हामी एडभोकेसी पनि सँगसँगै गर्नुपर्नेछ। हामी क्वाइट स्योर छौँ यो 2020को एन्डसम्ममा हामी रोल आउट गर्ने, लिगलाइजेसन रोल आउट गर्ने भन्नेमा। त्यो हुँदाखेरि अहिले अलिकति अब हामीलाई सबैजना साथीहरूको सहयोग चाहिएको छ। तपाईँहरूले आफ्नो आफ्नो ठाउँमा बसेर हरेक तरिकाले चाहिँ आफ्नो यो बिल अब हामीहरूले सेन्सिटाइज गर्नुपर्ने, आम मान्छेहरूलाई बुझाउनु पर्ने अवस्था छैन अहिले यो। अब किनभने यो संसदभित्र पेस भइसकेको अवस्थामा अब संसदमा हामीले पठाएको प्रतिनिधि जसलाई चाहिँ हामीहरूले हामीहरूको निर्णयको अधिकार दिएर पठाएका छौँ उहाँहरूलाई चाहिँ लबी गर्नुपर्ने छ। तर उहाँहरूलाई हामीहरूले हाम्रो भावना कन्टिन्युस भन्न सक्यौँ भने, हामीहरू पनि लिगलाइजेसन चाहन्छौँ भन्ने कुराहरू गर्न सक्यौँ भने चाहिँ उहाँहरूलाई त्यसमा निर्णय गर्नको लागि सजिलो हुन्छ। नत्र भने चाहिँ यसलाई फेरि अब हामी भोलि अहिलेको जस्तो मेजोरिटी हाउस नभएको बेलामा परिदियो भने चाहिँ यो केही समय अलि लामो लाग्न सक्ने हुन्छ, किनभने त्यहाँनिर विभिन्न इन्ट्रेस्टहरू पनि आउने हुन्छन्। ती कुराले गर्दाखेरि अहिले एकदमै राइट टाइम हो। सो यति भन्दै म आज योभन्दा लामो पनि गर्दिनँ र आगामी दिनहरूमा हामी अलिकति नयाँ कुराहरू पनि ग्रो सम्बन्धी गर्नेछौँ, अलिकति पेस्टहरूको बारेमा, किराहरूको बारेमा पनि गर्नेछौँ। फ्लावरिङ हुन सकिसकेको छैन अहिले, त्यो हुँदाखेरि हामीले अब फ्लावरिङ, पोस्ट फ्लावरिङ त्यति बेला लाग्ने किराहरू, त्यसलाई प्रिभेन्ट गर्ने कुराहरू अनि हार्भेस्टिङ यी कुराहरूमा गर्छौँ भने अहिले बिचको पिरियडमा हामी अलिकति दुई चारवटा नयाँ टपिकहरू भन्नुपर्दाखेरि अलिकति यो एक्सट्र्याक्सन सम्बन्धी कसरी चाहिँ हामीहरूले क्यानाबिसबाट एक्सट्र्याक्ट्सहरू बनाउन सक्छौँ, इन्फ्युजन सम्बन्धी कसरी चाहिँ हामीहरूले यसलाई एडिबलको फर्ममा लिएर जान सक्छौँ, किनभने त्यसमा अलिकति टेक्निकलिटीहरू छ, ती कुराहरू पनि डिस्कस गर्नेछौँ। त्यस्तै हामी गोरिल्ला ग्रो भन्ने सम्बन्धी अर्को भिडियो बनाउँछु म। यो चाहिँ तपाईँको नयाँ फार्मिङ प्रविधि हो जसमा चाहिँ अहिले यस्तो इलिगल भएको कन्टेक्समा विभिन्न देशहरूमा चाहिँ कसरी मान्छेहरूले ग्रो गरिरहेछन् ताकि आफ्नो सेफ्टी एन्ड सेक्युरिटी पनि सेक्योर हुने तर आफूले ग्रो पनि गर्न पाइने र त्यो हाम्रो जुन अघि मैले भने "Breaking a bad law is our moral duty" भन्ने मार्टिन लुथर किङको भनाइ, त्यसलाई पनि साकार गर्दै हामीले कसरी लिएर जाने भन्ने यी आदि विषयहरूलाई कभर गर्छु। र साथीहरूसँग पनि म रिक्वेस्ट गर्न चाहन्छु, यदि केही छ भने, म ठुलो बिग टक होइन, सानो बिग टक हो, त्यही भएर केही कुराहरू छ भने मलाई सोध्नु होला। म जानकारी भएको म जानकारी तपाईँहरूलाई दिन्छु। अनि त्यसपछि मलाई थाहा नभएको विषयमा पनि केही एक्सपर्ट साथीहरू हुनुहुन्छ बाहिर, उहाँहरूसँग पनि सल्लाह गरेर हामीहरू केही नयाँ कुराहरू पनि सिक्ने छौँ। र यहाँहरूले पनि कसरी ग्रो गरिरहनु भएको छ यसको बारेमा पनि अलिकति सेयर गर्नु होला, किनभने त्यो इन्ट्रेस्टिङ हुन्छ। र गर्नु भएको छैन भने फेरि आजै स्टार्ट गर्नु। "The right time to plant a tree was 10 years back, the next right time is today" भन्छ। त्यो हुँदाखेरि अब आजैबाट ग्रो गर्नलाई स्टार्ट गर्नु होला र अनि बाँकी कन्भर्सेसन कन्टिन्यू गर्दै जाउँ। मेरो यो कुनै एकदम प्रोफेसनल च्यानल होइन, सबै मेरो नो एडिट, एकचोटि सर्ट एन्ड डन टाइपको भिडियो बनाइरहेको छु ताकि I could come up with more every day। त्यो हुँदाखेरि केही गल्तीहरू भए सुधार्ने आइडियाज दिनु होला, किनभने भिडियोग्राफीमा पनि म त्यति राम्रो होइन, अनि त्यसपछि पोस्ट प्रोडक्सनमा पनि त्यति होइन, खालि बिग टक दिन मात्रै अलिकति जान्ने भएको भएर यो आँट गरेको छु। अनि यति भन्दै आजको एपिसोडकोबाट म यहाँहरूसँग बिदा हुन चाहन्छु र फेरि पनि यहाँहरूको साथ सहयोगको लागि धन्यवाद। जय देश, जय चरेस 555। कहिले त रेकर्डै।